नमस्ते। आज चाहिँ उर्मिलालाई हिजो हस्पिटलबाट ल्याइहालेँ। आज अलिकति फ्रेस चाहिँ भएको हो होइन, त्यस्तो विधि चाहिँ धेरै उ चाहिँ छैन। अनि अब यहाँ घरमा उर्मिला र म मात्र छु, मेरो बुढी र म मात्रै छु। त्यही भएर चाहिँ मेरो सालो केटोले चाहिँ माथि खाना खान आउनु भन्दै थियो। हुन त बिरामी बुढी लिएर घिटी घिटी के हिँड्नु, अब यहाँ मैले आफैले खाना बनाएर झन्झट गर्नुभन्दा उसले त्यहाँ खानासाना खुवाइदिन्छु दिदीलाई, दिउँसो बरु घाममा राखेर तेल सेल लगाइदिन्छु भनेर भन्दै थियो। त्यही भएर चाहिँ म अब माथि मेरो घरबाट लगभग 500 मिटरमै छ ससुराल चाहिँ, त्यही लान्छु। अब सालो केटोले अब खानासाना हामीलाई रेडी गरेको छ अरे, अनि दिउँसो तेल सेल लगाइदिन्छ। अनि त्यो तेल सेल लगायो भने जिउ धेरै दुखाएको छ भन्दैछ, अलिक फ्रेस पनि हुन्छ होला मेरो बुढी नि।
यहाँ आऊ।
लभ गरिदेऊ, लभ माया गरिदेऊ।
ल किसी गर्दै दिदीलाई।
उर्मिला ठिक छ नि? ल घाममा बस्ने आनन्दले। भाइले तेल लगाइदिन्छ भने अहिले तेल लाउने बस्ने अडेस लाएर मजाले। यता हेर त, हेलो भन्दै। Thank you भन। माया नगर्ने? ल ल thank you भनिदियो, thank you भनिदियो। नभन्ने, किसी नगर्ने? किसी नगर्ने मलाई?
यस्तो के मान्छेले फेरि अलिकति
अब बहिनीले चाहिँ चिया बनाएर ल्याएछ हामीलाई होइन, चिया खान्छ भनेर। चिया खाऊ अब। अब हिजोबाट चाहिँ एन्टिबायोटिकले अलिक काम गरेपछि चाहिँ अलिक खाना अलिअलि आफै खान थालेछ मेरो बुढीले। बिस्तारै खान्छ अब, आफै खान्छस् नि होइन?
भिनाजु अचार हाल्नु
ल भाइले चाहिँ मलाई चाहिँ अचार ल्याइदियो, खाना पनि रेडी छ। सानो यतापट्टि यसलाई नि हल्का उ गरिदिनु। ल आहा वाम वाम के गरेर उ गरिरहेको छ यो उर्मिला, यति पनि नआएर कति के खान्छ नि। बस नि तिमीहरूले खाने होइन?
हुन्छ, ऊ हाल्दै भिनाजु अन्डा बनाइदिउ,
ल अँ अन्डा खान छोडिदिएको।
अन्डा खानु छोडिदिए।
भएन भयो भयो, झोल मात्रै। मात्रै हालिदिउँ न।
अँ पर्दैन, पुग्यो
भैँसी
राम्रो मासु तरकारी हाल्नु।
पुग्यो। अँ चाहन्छु छैन म, चाहियो भने भन्छु, केही चाहियो भने। अब ननभेज भइदिए त ससुरालीमा मासु सासु पुरै व्यवस्था हुन्थ्यो होला होइन। अब म चाहिँ भेजिटेरियन हो, त्यही भएर चाहिँ अब भाइले चाहिँ मलाई मनपर्छ भनेर चाहिँ मसरुम मनपर्छ, खासमा त डल्ले च्याउ मन पर्थ्यो, डल्ले च्याउ छैन रहेछ, त्यही भएर यही पाते च्याउ भयो भने ढ्याएर बनाइदिएछन्। अब हामी चाहिँ वाम वाम खाँदैछौँ।
अचार हाल्ने अर्जुन, भिनाजुलाई अचारै हाल्दैन।
मैले हालिरहेको छु अचार,
यो
कहाँ बसेको? त्यहाँ बस्नु, कसरी बसेको त्यो?
हालिसकेँ मैले
अचार हाल्देऊ त, मैले हालिहालेँ कि भिनाजुलाई।
अघि। यहाँ बसेर खाना खाँदै थियौँ, यहाँ चाहिँ अलिक शीतला बसेर खाना खाइरहेको हामी चाहिँ। यहाँ चाहिँ अब चिसो भयो अरे, त्यही भएर चाहिँ अनि भाइले चाहिँ उर्मिलालाई चाहिँ यता घाममा लगाएर खाना खुवाउँदैछ। मेरो चाहिँ घरमा खायो नि ससुरालीमा खायो नि यसरी थाल चाहिँ यसरी यसो गरेर यसरी चाट्ट च्याटेर चाटेर खाने गरे। हाम्रो चाहिँ थाल चटक्कै सफाइ हुन्छ खाइसक्दाखेरि चाहिँ, जे होस् प्रायः जहिले नि भन्दा नि जहिले पनि नै यसरी चाटेर खान्छौँ। खासमा चाहिँ अब उर्मिलाको चाहिँ हिजो अस्ति एन्टिबायोटिक खाएर चाहिँ अलिक बढी नै पसिना आएर चाहिँ नुहाइदिउँ भन्नु खोजेको। अब नुहाउनलाई चाहिँ अलिक फेरि गाह्रो नै होला भरे जस्तो लागेर चाहिँ यी भाइले चाहिँ अब यी मजाले छतमा घाममा राखेर चाहिँ खुट्टा यी मैल मार्दैछ। मैल चाहिँ फेरि यस्तो निस्किन्छ होइन, यो के अरे यी यस्तो निस्किन्छ। लगभग तपाईँको 2 दिन 3 दिनमा धुँदा नि मैल चाहिँ धेरै निस्किन्छ क्या, किनभने अब यो छाला चाहिँ उनीहरूको चाहिँ टाइम टाइममा सुक्ने अनि फेरि पानी पस्ने हुन्छ नि त यो बिरामीको, अनि त्यही गर्दा अनि छाला धेरै खुइलिँदो रहेछ।
40 केजीको उर्मिलाकोमा 2 केजी त।
40 केजीको उर्मिलाकोमा 2 किलोको चाहिँ मैल निस्किन्छ है। पनि बढी चाहिँ छाला नै निस्किन्छ उनीहरूको चाहिँ, यसो सफा गर्दा नुहाउँदाखेरि छाला त कालै खालको उसको हुन चाहिँ, यो जति माडे पनि छाला कालै नै भइरहेको छ। अनि यस्तो यो छालाहरू चाहिँ निस्किन्छ, बढी खुइलिन्छ छाला, यस्तो यस्तो विधि निस्किन्छ छाला। 2 दिन 3 दिनमा सफा गर्दा पनि यस्तै निस्किने हो। यस्तै छाला पुरै निस्केर हेर्नु त, यो त अझै आधी मात्र भिडियो खिच्या हो मैले, अब पुरै खिच्दाखेरि त कति निस्किन्थ्यो होला झन्, छालै हो यो। अब यी खुट्टा पखालिदिएर मस्त घाममा अब एकछिन बस्छे। अनि के टाउको पुरै च्याक च्याक छ भने अघि पसिनै पसिना आएको आइछ। अनि टाउको नि पखालिदिने कि भनेको पानी फेरि चिसो रहेछ, त्यही भएर हल्का मन तातो अलिकति तताएर भयो नि गर्नै पर्यो, अब सफा त गर्नु पर्यो। अब अघि भर्खरै झिकेको, अब फेरि ड्राई भएपछि यसरी निस्किन्छ। अनि अब यो कति झिक्ने कति चाहिँ अब कोट्यो नि, अब कोट्यो त कोट्यो छाला सिद्धिने बेला भइसक्यो, त्यही पनि यस्तो निस्किन्छ। यो मोस्टली प्रायः सबै बिरामीको यस्तै हो, मेरो बुढीको मात्र होइन। यो चाहिँ CKD 5 वाला सबको यस्तै नै हो। अब खाना खाएर भाइले सरसफाइ अलिअलि त गरिदियो, खुट्टा पनि धोइदियो, एकछिनमा नुहाइदिन्छु नि भन्दैछ टाउको चाहिँ। अनि औषधि खुवाउनु लाग्यो त मेरो बुढीको औषधि मैले हालिनँ छु केही पनि। अब औषधि नहालेपछि गएर अब घर घर ल्याउनु पऱ्यो, त्यही भएर म चाहिँ एकछिन चाहिँ गएर घर गएर चाहिँ औषधि ल्याइदिइहाल्छु। औषधि खुवाउने टाइम पनि भइसक्यो, ठ्याक्कै 11 बजी चाहिँ खुवाउनै पर्ने हुन्छ क्या औषधि टाइममै, त्यही भएर म ल्याइदिइहाल्छु गएर। यो चाहिँ मेरो मिसेसको मेडिसिनहरू राख्ने डब्बा हो होइन। अब यो डब्बै लिएर जान्छु म, उतै लगेर खुवाइदिन्छु। अब दिउँसो चाहिँ अहिले भाइकोमा घामले पानी अलिक तातेर हल्का मन तातैछ, त्यही भएर यो एउटा आनन्द चाहिँ हुने क्या ससुराली आएपछि चाहिँ। घर भइदिए अब आफैले नुहाएर दुनियाँ गरिदिनु पर्थ्यो। हिजो अस्तिको एन्टिबायोटिकले चाहिँ कपालमा चाहिँ धेरै पसिना आएर च्याक च्याक भएर चाहिँ नुहाइदिनु खोजेको। अब यी भाइले सफा गरिदिँदैछ, घर भइदिए आफैले गर्नु पर्थ्यो, यहाँनिर आएपछि जे होस्। अब यी भाइले अब नुहाइदिँदैछ।
कान बाँध्नु पाउनु भएको छैन।
ऊ ल यहाँ माथि खुसी भएर आयो यहाँ, कसलाई नुहाइदिएको हेर्न आएको भन त, हरहर गरेको हेर्न आएको हो।
कान पनि उ गऱ्यो भने नि, कानमा पनि त्यो उ होला नि।
राम्रोसित पुछ है, फेरि चिसो भयो भने त फेरि झन् चिसो लाग्छ नि फेरि।
आजको भिडियो चाहिँ मेरो
घाममा मजाले भाइले चाहिँ दिदी खुट्टामा तेल लगाइदिँदैछ ल। अनि हाम्रो आन्टी पनि भेट्न आउनु भएको छ उर्मिलालाई, यहाँनिर बिरामी छोरी भनेर माया गर्नुहुन्छ जे होस्।
ऊ यस्तो नहुने हेर त्यहाँ मेरो भर्खर के गरेको छु मैले। 500 वटा रहेछ।
अब नुहाइधुवाइ गरेर चाहिँ उर्मिला चाहिँ अब मस्तले घाममा अब 1-1.5 घन्टा सुत्छे। अनि उठेपछि भाइले कपाललाई तेल सेल लगाइदिन्छु भन्दैछ क्या अरे। अब तेल सेल लगाइदिँदैछ भाइले, कपालतिर पनि नआउने अलिअलि। यो चाहिँ फिस्टुला ह्यान्ड हो। फिस्टुला चाहिँ यस्तो हुन्छ, म देखाइदिन्छु आज ल। हाल ठ्याक्क लुगा खोइलालाई यहीँबाट हो है डायलिसिस गर्ने चाहिँ उर्मिलाको चाहिँ। यहाँनिर यहाँ घोच्ने यता र यता, एक ठाउँबाट रगत निस्किन्छ, एक ठाउँबाट छिराउने हो घोचेर चाहिँ। अनि यो चाहिँ फिस्टुलाको यो डल्लो हो, यहीँ हो मेन अपरेसन गरेर बनाउनु चाहिँ यो।
होला होइन, त्यसो त त्यस्तो रहनु त रहेछ, तर त्यस्तो छैन। त्यसलाई त्यसको झन् कस्तो छ सेतो।
त्यो कलर कहिले हाले छैन नि त यसले, त्यही भएर सेतो हुँदैन क्या। कलर हाल्ने बानी भयो भने झन् बिग्रिँदो रहेछ क्या कपाल।
बाँडिदिउँ कपाल।
बाँड्ने त बाँड्दै बाँड्दै
बाट्न आउँछ,
त्यो बाक्लो रहेछ फेरि कपालै, आउन त आउँछ तर होस् त्यसलाई भने सजिलो हुन्छ नलाएर।
त्यो नआउँदै अरू जस्तो आउँछ
बाट्न त त्यही हो, बान्ने चाहिँ त्यही हुन्छ ल, सक्दैन भाइले आउँदैन।
यसले झन् च्यातिदियो बाँधेर कपाल टनटन हुने भएर च्यात्नु थाल्यो।
धेरै नकसी बाँधिदियो ल। हाम्रो चाहिँ खाजा खाने बेला भयो, भाइले खाजा लिएर आउँदैछ। भाइले खाजा चाहिँ अब के छ भने मसरुम करी रहेछ, आलु चना अनि फुरुन्दाना। ल अब झ्याप्पा खाने अनि मिलाएर घर जाने एकछिनमा। हाम्रो खाजा यही भयो। उर्मिला खाजा खाने होइन के?
नहानी।
नखाने भन्नु हुँदैन भाइ, त्यो के छ अलिअलि भए पनि उ गरिदियो त त्यो जे पनि मोमो भने ल एक दुई पिस खा ल, त्यही भए पनि अलिअलि खा, केही त खानु पऱ्यो नि। फेरि दिउँसोको औषधि खाने बेला भइसक्यो है।
दुई पिस।
ल दुई पिस भयो भने देऊ त यसलाई ल। अब यी खाजा खाँदैछौँ, मिठो भएछ, मिठो भएछ नि त भाइ। यो ऊ पनि मसरुम पनि आलु चना पनि मिठो भएछ।
धन्यवाद।
त्यो ब्राउन कलरै भएन खै। ठ्याक्कै आँखा हेरिदिउँ।
ल यहाँ पुरी पनि बनाइदिएर रहेछ है फेरि यहाँ। ल के के मात्र खाने हो, ससुराली आएपछि अनेक हुने क्या। ल अब उर्मिलाले खाजा केही खान्न भनेको मोमो एक पिस खान्छु भन्दै थियो, भाइले गएर मोमो पनि ल्याइदिएछ।
छाड्दैन छाड्दैन।
ल अनि यो के अनार चाहिँ मेरो लागि। ल त्यति अब ल बाई। अब खाना र खाजा चाहिँ हामीले यहीँ ससुरालीमा खाइसक्यौँ। अब हामी चाहिँ बिस्तारै घर लाग्नुलाई झर्दैछौँ। म चाहिँ झर्दैछु, उमेश चाहिँ उर्मिलालाई लिएर आउँदैछ तल। फाइनल्ली म चाहिँ उर्मिलालाई घर लिएर आएँ। अनि भाइ र यहाँ बुहारी पनि पुऱ्याउने रे उर्मिलालाई भनेर यहाँसम्म पुऱ्याउन आएछन्। अब आजको दिन चाहिँ ससुराली गएर खाजा खाएरै गयो। अब घरमा चाहिँ आफैले खाना बनाउनु पर्ने छ। लाइक कमेन्ट गरिदिनु होला, भिडियो कस्तो लाग्यो भनिदिनु होला। धन्यवाद।